इस्कुस कस्तो राम्रो भएछ यहाँ इस्कुसको मन्टा। साथीहरू, कोदालो लिएर म चाहिँ गएँ घरमाथि। अब गएर खन जोत सुरु गर्छु। यतिको ब्याटर हुनुपर्छ है। सुरु गरौँ, सुरु गरौँ। बहिनी भाँच्नु। ल, यो चाहिँ राँगाको मासु अब हालिदिन्छु है। चाख्लालाई राखिदिउँ। चाख्लाको भात गिलो गिलो बनाएर एकदम मिठो लाग्छ कि। मकैकै पिठो हाल्थेँ, आज चाहिँ थोरै फापरको पिठो हालिदिउँ। चिसो चिसो छ मौसम, न्यानो माया दिउला।
मेला खिच्छ झोल पासै जसै पासै।
सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel। आजको मेरो दिन चाहिँ सुरुवात भइसकेर पनि आधी उधी भइसकेको छ। अनि म चाहिँ भर्खरै भ्लग स्टार्ट गर्दैछु कि साथीहरू होइन। अनि मैले चाहिँ भर्खरै यहाँनिर सिरकहरूले घाममा राखेँ, त्यस पछाडि उता पाइप लिनु गएको थिएँ यहाँनिर मेरो धनियाँहरू पखालौँ भनेर, तर पाइप चाहिँ रहेनछ होइन। पाइप चाहिँ थियो तर यहाँ पानी जोड्न चाहिँ नमिल्ने रहेछ। अब अहिले त दिउँसो भइसकेको छ, बिहान खानाहरू पनि खाइवरी घरको कामहरू चाहिँ केही गरेको छुइनँ। म चाहिँ भर्खरैसम्म बसेँ मात्रै होइन। अनि आजको मेन कन्टेन्ट पनि मेरो चाहिँ खासै त्यस्तो केही छैन होइन, तर मेरो भ्लग डेली बेसमा भएको भएर म चाहिँ भ्लग बनाइहालौँ भनेर भ्लग बनाउँदैछु अहिले। अब आजको मेरो काम भनेको चाहिँ यहाँनिर अगाडि म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ अगाडि छ ठाउँ होइन, यहाँनिरको यो सबै फोहोरहरू, यो झारहरू उखालेर मल ल्याएर खनेर म चाहिँ यहाँनिर अब फर्सी रोप्न आँटेको छु। आजको मेरो मेन काम भनेकै त्यही छ। सुरुमा चाहिँ म तल मने फुपूकोमा कोदालो माग्न जान्छु, अनि मल पनि छ भने त्यहीँबाट लिएर आउँछु, छैन भने चाहिँ पर दाजुकोमा कोदालो लिन जान्छु होला साथीहरू। अहिले चाहिँ दिउँसोको 1-2 बजेको छ। म चाहिँ भर्खरसम्म टिकटक लाइभ बसेँ कि, अनि फेरि अब चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर भ्लग बनाउँदैछु। अस्ति मैले माथि सोरुदेखि लिएर आएको गोलभेडा थियो नि, गोलभेडा चाहिँ हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ, यो रातो नाङ्लो भएर कस्तो देखिएछ क्या। रातो नाङ्लोमै मैले चाहिँ ऊ गरेको छु, सुकुटी बनाएको छु। अब यो सुकुटीहरूलाई चाहिँ यसो गरेर सबैलाई एकै ठाउँ मिक्स गरेर ओल्टाइ पल्टाइ सुकाउनु पर्ने बेला भएछ है। अलिकति मसिनो मसिनो गोलभेडा थियो नि त, त्यही भएर हेर्नु न साथीहरू, सुक्नु चाहिँ सुकेको छ तर यस्तो देखिएको छ क्या। यो चाहिँ गोलभेडाको सुकुटी है त।
तल मने फुपूकोमा कोदालो माग्न जानु पर्यो पहिले चाहिँ, अनि छ भने छ, छैन भने आउँछु, रुमहरू सरसफाइ गर्छु। मेरो चाहिँ थोरै भाँडा पनि धुनु छ। आज चाहिँ उतापट्टिको मेरो रुमहरू पनि मफ लाउनु पर्यो भनेर सोचेको छु। मैले भर्खर यो पाइप लिएर आएको थिएँ होइन, यो पाइपको पनि काम छैन रहेछ। अब यो पाइपलाई पनि म उतै जहाँबाट लिएर आएको थिएँ त्यही राख्छु साथीहरू। को मान्छे हो? फुपूकोमा जानु पर्यो है। यहाँनिर चाहिँ मकै छर्नु भएको थियो, यस्तो राम्रो भएको छ कि यहाँ अगाडि चाहिँ मकै हेर्नुहोस्, यहाँ यस्तो राम्रो मकै छ है। आज चाहिँ मजाले घाम लागिरहेछ, हिजो चाहिँ पानीहरू परिरहेको थियो। हामी बसेको ठाउँ चाहिँ यस्तो छ, एकदम पिस छ। सधैँ पनि मैले भनिराखेको, यतातिर पनि मकैहरू छरेर कस्तो राम्रो छ। यहाँ चाहिँ खाली जग्गा नै छ, पानी छ, दलदल छ यहाँनिर चाहिँ। अहिले चाहिँ सुकेछ। हाम्रो मणि फुपू चाहिँ यहाँ पर बस्नुहुन्छ। हिजो अस्ति यहाँ यो पनि घर बनेको थिएन, अहिले चाहिँ यहाँनिर पनि घर बनेको छ साथीहरू। अब जाउँ पहिले, मणि फुपू हुनुहुन्छ कि हुनुहुन्न, नभए पनि अरू बेला त बाहिरै राख्नुहुन्थ्यो कोदालो, बाहिर नै कोदालो छ भने म बाहिरैबाट लिएर आउँछु। यताबाट बाटो छैन पो रहेछ, बन्द गरेछन्, तल्लो बाटोबाट नै जानुपर्ने रहेछ। म तल्लोबाटै गइदिन्छु फुपूकोमा। यस्तो छ ठाउँ, यहाँबाट जानु मिल्ने रहेछ, यताबाट जान्छु। हुनुहुन्छ नि होला फुपू, घरमै हुनुहुँदो रहेछ फुपू। कोदालो माग्नु आएको भन्नु पऱ्यो। ओ साथीहरू हेर्नु, फुपूको इस्कुस कस्तो राम्रो भएछ यहाँ, इस्कुसको मन्टा हेर्नुहोस्। तर अलिकति रोग लागेको जस्तो भएछ र कस्तो राम्रो भएछ है इस्कुसको मन्टा। यहाँनिर फुपूको बाख्राहरू पनि छ यहाँनिर। मैले चाहिँ छुनु मिल्दैन अहिले चाहिँ, बाख्राहरू नछुनु भन्नुभएको छ। फुपूको तिनवटा बाख्रा छ। कस्तो गाउँ जस्तो नि, कति आनन्द आउने यहाँनिर। गएँ फुपूलाई बोलाउनु पऱ्यो। फुपू, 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 आम पानी। साँच्चै ए नमस्ते दिदी। हाम्रो फुपूको सागबारी, यो चाहिँ काँचै खान मिल्ने खालको साग पनि छ यहाँ। फुपूको स्ट्रबेरी पनि फुल्न थालेछ। फुपूले भुइँमै रोप्नु भएको स्ट्रबेरी यस्तो मजाले फुल्यो। फुपू ड्रागन फ्रुट हो, हाम्रो फुपूले लगाउनु भएको ड्रागन फ्रुट हेर्नु साथीहरू। फुपू आम बुप जाम खाले कि लाका चिम खाले? आम ड्रागन फ्रुट बुप जाम कि लाका चिम? बुप ए लाका चिम आउँछ नि। हो फुपूको बारीमा त लट्टेको साग पनि रहेछ साथीहरू। ड्यालम खा लट्टे चाहिँ ल्याए पार्नु रे नि उनी। मेरो फुपूको मकै बारी। आम भाइलाई पेट फर्सी खाम्चामी डुम्छ र आटुम रे। कताला लु गक्चाम पर्यो। यो अगाडिको घर चाहिँ अस्ति मात्रै बनाएको, नत्र म यो बारी तेर्सो आउँथेँ सधैँ। आज त बन्द पो रहेछ अनि म तलबाट आएँ। बन्द बाटो बन्द गरिसकेको छ। लु ल्याउँ ल मालो स्याक गाने। त्यो मल चाहिँ ठाउँमा ब्लाचम्टी उनी अब उनी हल मलाल।
मल आल्डो बा होला।
चेकअप गएको अस्तिमा आमेस डोसा ल्याउमा। हाम्रो फुपू यता हुनुहुन्छ।
फुपू हिरोनी छ नदेखाउनु के।
ल मेला फुपू, ल कस्तो नि फुपूको इस्कुस मन्टो चाहिँ कस्तो राम्रो भएको छ।
ल ल
लु ल ल फुपू ल
ल ल साला कड्डै मन्टा प्याकोमा खाङकोमा आसारले मारे क्या पाटो मारे।
फेरि ड्याम प्याक्चाम परे डुम मेरे। इन लिम खाप,
सारी बेरे पामे थियो उङ्गा छ बोचरे ल्यामा फुले पामे।
इन लिम खाप मजा झन्। साथीहरू कोदालो लिएर म चाहिँ गएँ घरमाथि। अब गएर ढुङ्गाहरू सारेर त्यस पछाडि खनजोत सुरु गर्छु। अब गएर चाहिँ पहिले म एकैचोटि खन्दिनँ कि साथीहरू, मेरो भाँडाहरू धुनु छ, भाँडा धुन्छु, रुम सफा गर्छु, त्यसपछि चाहिँ खन्छु। त्यतिन्जेल मेरो मोबाइल पनि चार्ज हुन्छ। कस्तो घाम लागेको आज त। म अस्ति गाउँ जानुभन्दा अगाडि नै फर्सी रोप्छु भनेर सोचेको थिएँ, भ्याइनँ र मैले नरोपी। अस्ति नै रोपेर गएको भए यतिखेर मेरो फर्सी उम्रिसक्थ्यो होला। कोदालो हेर्नुहोस्, कोदालो।
ल साथीहरू, म चाहिँ हिँडेँ बारी खन्न है। कस्तो घाम लागिरहेछ एकदमै धेरै। कोदालो छ यहाँनिर, मेरो कोदालो म यस्तो छ यहाँ, सरसफाइ गर्नुपर्ने छ यहाँ। ल हेर्नुहोस्, यस्तो फोहोर छ हौ, फोहोर त कम्ती छैन यहाँ। त्यहाँ इस्कुस पनि रहेछ, इस्कुसको मुन्टा चाहिँ कसले टिप्नु भएछ, इस्कुसको मुन्टा चाहिँ टिपेर लानु भएछ। आज म यता सरसफाइ कार्यक्रम गर्छु, यता सरसफाइ गर्छु म। साथीहरू, मैले झारहरू, ढुङ्गाहरू, प्लास्टिकहरू चाहिँ उ गरिसकेँ क्या। तर यहाँ हेर्नु न, यस्तो राम्रो पुदिना पनि रहेछ यहाँ है झारभित्र। भर्खर मैले झार उखाल्दै सबै। अब आज चाहिँ म गोड्न सक्दिनँ जस्तो छ क्या, यति धेरै फोहोर, यति धेरै प्लास्टिकहरू थियो होइन। मैले सबै उ गरिसकेँ, सरसफाइ चाहिँ गरिसकेँ। अब भोलि चाहिँ गोडेर मल ल्याएर अनि भोलि मात्रै फर्सी रोप्नु पर्यो। यहाँदेखि पल्लो छेउसम्म मैले चाहिँ सरसफाइ गरिभ्याएँ। अब चाहिँ भित्र गएँ म, खाजा बनाएर खान्छौँ है। पानी पर्ला जस्तो भइरहेछ, यस्तो छ अहिलेको वेदर चाहिँ। अब भित्र खाजा बनाएर खाने फापरको जाऊँ बहिनी भित्र, हिँड्नु न, हिँड्नु न, हिँड्नु, केही हुँदैन। ल यहाँ चाहिँ हाम्रो नयाँ घरबेटीहरूले फर्निचरको सामानहरू पनि ल्याउनु भएको छ। अँ भाइ काममा जानुभएको छ। अबिना बहिनीलाई पनि भोक लाग्यो अरे, ऊ पनि आएको रहेछ मलाई देखेर, त्यहाँ झार उखालेको देखेर। अब चाहिँ हामी खाजाहरू बनाएर खान्छौँ। धन्न किचन चाहिँ अघि नै सफा गरेको छु, धन्न किचन चाहिँ अघि सफा गरेको छु कि साथीहरू, नत्र यहाँ बिल्ला हुन्थ्यो मेरो बिल्ला। अब खाजा बनाएर खान्छौँ। आजको भ्लग यस्तै यस्तै भयो, अब कन्टेन्ट नभए चाहिँ यस्तै हो, गाह्रो छ अलिकति। ल साथीहरू, खाजामा चाहिँ तिते फापरको सुक्खा रोटी बनाउन आँटेको छु। थोरै सुक्खा रोटी बनाएर खाउँ। यहाँ हाम्रो अबिना बहिनी पनि आउनु भएको छ, अनि हाम्रो अर्को बहिनी पनि आउनु भएको छ है।
ए गरिसक्नु भयो भन्नुभयो।
यो फापर, तिते फापरको सुक्खा रोटी बनाउँदाखेरि चाहिँ कहिले पनि हातले मुछ्नु हुँदैन रे, मेरो मम्मीले भन्नुभएको। हातले मुछ्दा झन् तितो हुन्छ अरे क्या, अनि चम्चाले मात्रै मुछ्नु भन्नुहुन्थ्यो। त्यो चाहिँ कतिको हो थाहा छैन होइन, तर मम्मीले त्यस्तो भन्नुहुन्थ्यो पहिले। त्यसपछि मैले चाहिँ कहिले पनि रोटी बनाउँदाखेरि हातले मुछ्दिनँ। अब अहिले चाहिँ म ब्याटर रेडी गर्दैछु। अब यहाँ कराई बसाऊँ है, कराई तात्दै गरोस्, यता म रोटीको लागि ब्याटर रेडी गर्छु।
तपाईँहरू यता बस्नुभएको?
म बिहे नगर्नुभन्दा अगाडिदेखि भिडियो त हेरिरहन्थेँ म।
यतिको ब्याटर हुनुपर्छ है
पछि वैशाखमा हाम्रो बिहे भएको।
रोटीको लागि। ल कराई तातिसकेको छ।
अनि त्यसपछि त्यतिखेर जाँदाखेरि होटलमा जाँदाखेरि देखाएको थिएँ एकचोटि दिदीलाई, उयो गेम हुँदाखेरि।
ल
ए माथि तपाईँहरू त्यो बेला हेर्नु आउनु भएको थियो।
अँ।
यो फापरको रोटी चाहिँ यतिको भइसकेपछि छोप्नुपर्छ, सानो ग्यास पारेर है, नत्र डढ्छ, पाक्दैन।
यसरी छोपेर पकायो भने चाहिँ नरम हुन्छ अनि मिठो पनि हुन्छ। अब चाहिँ म अचार बनाउनुतिर लागेँ। यता रोटी पाक्दै गरोस् है।
सलाद काट्नु।
र यतापट्टि चाहिँ मैले चिया बसाएको छु। अदुवा चाहिँ सकेर छैन रहेछ, कालो चिया। अनि यहाँ हाम्रो आजको पहिलो रोटी आथा।
कति टाइम
एक वर्षै भइसक्यो म मेरो चाहिँ।
यहाँ रोटी चाहिँ मैले अघि नै पल्टाइसकेको थिएँ, देख्न सक्नुहुन्छ यस्तो
अब यो वैशाख अन्तिम बिचमा चाहिँ ठ्याक्कै हुन्छ।
अन्त अरूले पनि त्यही बाटोघाटो मिलेन, नत्र तपाईँ निकालेर त्यत्तिकै बसिरहेको छ।
मजाले पाकेको छ है, एकदम सफ्टवाला। यहाँनिर गोलभेडा छ,
अब बाहिर त्यसो भनेको अन्त
अबिना बहिनीले अचार पिस्दैछ यहाँनिर। आज दोस्रोचोटि अबिना बहिनी मेरो ब्लगमा।
अरू ठाउँमा चाहिँ खासै देख्दिनँ म अहिले, बारिशामा चाहिँ छैन नै, धेरै ठाउँ बुझिसकेँ मैले पनि। अहिले यो साउदी छ, दुबईतिर चाहिँ अहिले अलिक छ रहेछ है भ्याकेन्सी चाहिँ अहिले। त्यही पनि
यत्तिको पाकेपछि चाहिँ पल्टाउनु पर्छ क्या साथीहरू है, टाँसिँदैन पनि, एकदम मजाले पाकेको हुन्छ। ल ओहो सरी, यसलाई पनि यहाँ राख्नु पर्यो, तात्ति बसोस्। भयो बहिनी, रामेर पुग्छ। फ्रिटा उठी चाहिँ फ्रिटा। अचार देख्न सक्नुहुन्छ, लोकल गोलभेडाको अचार। अचारमा पुदिना पनि राखेको थियो, त्यही भएर हरियो हरियो भएको छ।
बनाएको त तपाईँले पनि खाली छ कि जस्तो लाग्यो।
ल हाम्रो चिया पनि पाक्यो, हाम्रो रोटी पनि पाक्दैछ यहाँ, अचार पनि रेडी भयो।
त्यो अर्को त्यो के हो नाम चाहिँ थाहा भएन, त्यो सुङ्गलसँग हिँड्नुहुन्थ्यो त्यो भाइ पनि त्यही बस्नु कि तपाईँको दाइ भाइ पर्नु
खतरा पाकिरहेछ। सुरु गरौँ, सुरु गरौँ बहिनी, भाँच्नु भाँच्नु न। खाजा रेडी भइसक्यो अब। अथा कति तातो, भाँच्नु भाँच्नु, लु सुरु गर्नु,
लु भाँच्नु भयो।
अप्ठ्यारो नमानी भाँच्नु न।
मलाई त नदेखाउने।
ल
हुन्छ।
अहिले त प्रायः जस्तो बुझ्छु, मलाई त बुझ्दैन।
हेरोने र अबिनाले मजाले खाँदैछन् है, तातो चिया, पिरो, तिते फापरको रोटी।
भोक लागेर। पिरोमा गाइस धेरै मजाले तातो पानी खानुपर्छ, मिठो हुन्छ। पिरो भयो कि तातो थाहै हुँदैन।
चिसो त के खानु, मही थिएन,
जाडोमा तातो तातै खानुपर्छ, चिसो धेरै खानु।
मही भएको भए झन् मिठो हुन्थ्यो। खाऊ है खाऊ है, उता पाक्दैछ रोटी।
अब बोजू बाजेले भने जस्तो अब मुसा भ्याएपछि खानुपर्छ।
खुब जानेको छस्। मजा छ बाटको बहिनी। पिरो नि दिदी कन्टेन्ट स्याम के हो। हेरोइनले भिडियोको लागि खाँदैछ है, तिते फापरको रोटी मन पर्दैन।
भोक लागेर खाएको नि, भिडियो बनाइ खाएको।
भोक लागिरहेको छ अरे क्या।
बिहानदेखि केही खाएको छैन पेटमा।
साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ अनि बेलुकाको खाना बनाउने बेला नै भयो है। म चाहिँ खाना बनाउँदैछु। अघि म र भाइ चाहिँ माथि चोक गएर राँगाको मासु लिएर आएको थियौँ। एकदम चिसो छ अनि राँगाको मासुको झोल बनाएर खाऊँ भनेर हामी दिदीभाइले चाहिँ आगोमा खाना बनाउँदैछौँ अहिले। एउटा चुलामा चाहिँ खाना, एउटा चुलामा चाहिँ तरकारी बनाउँदैछु मैले यहाँ बाहिर। चिसो न चिसो छ आज, देख्न सक्नुहुन्छ। कुकरमा चाहिँ मैले मासु पकाउन आँटेको छु भने यहाँ भड्डोमा चाहिँ भात पकाउँदैछु मैले। भातमा चाहिँ आज मैले च्याख्ला बनाउन आँटेको छु साथीहरू है। गिलो गिलो मकैको भातसँग राँगाको मासु खाने हामी दिदीभाइ आज। यहाँ तेल तातिसकेको छ, मसला हालौँ। ल मेथी, यो चाहिँ यो ज्वानो, त्यस पछाडि तेजको पत्ता, ल यो चाहिँ राँगाको मासु अब हालिदिन्छु है। पानी उम्लिसक्यो है, च्याख्लालाई राखिदिउँ। मलाई चाहिँ साथीहरू यो राँगाको मासुसँग चाहिँ च्याख्लाको भात गिलो गिलो बनाएर एकदम मिठो लाग्छ कि। अनि मेरो भाइलाई पनि यस्तै खान मनपर्छ, मलाई जस्तै राँगाको मासुसँग चाहिँ। कस्तो कुकुरहरू भुकेको हो आम्मा। यता मासु पनि पाक्दैछ। चिसो चिसो मौसममा तातो तातो गिलो गिलो मकैको भात र राँगाको मासु खाने आज। आज किन यति धेरै कुकुरहरू भुकेको हो है, यति धेरै कुकुरहरू भुकेको भुकेछ। अरू बेला त यति साह्रो कुकुर त भुक्दैन थियो साथीहरू। अब यता मेरो भात पनि पाक्नु आँटेको छ, च्याख्लाको भात गिलो गिलो देख्न सक्नुहुन्छ। मस्काउँदैछु डल्लोहरू फुटोस् भनेर है। यस्तो मिठो हुनेवाला छ। यता मासु पनि, यसमा चाहिँ गोलभेडा पनि हातले माचामुचुक पारेको छु, लोकल गोलभेडा पनि छ, टमाटर पनि छ, अनि टिमुर, पुदिना, त्यस पछाडि लसुन पिसेको छ। अदुवा चाहिँ थिएन हामीसँग साथीहरू है। कस्तो मिठो बास्ना आएको। मेरो चुरा ढल्ला जस्तो भइरहेछ कि। आज चाहिँ थोरै फापरको पिठो मस्काम है। अरू बेला चाहिँ म ऊ हाल्थेँ कि मकैकै पिठो हाल्थेँ, आज चाहिँ थोरै फापरको पिठो हालिदिउँ। मलाई चाहिँ फापरको पिठो मस्काएर खानु मन लाग्यो। कतिखेर पाक्छ र भइसक्यो मलाई त है। अब यो आओ मेरो चुला झन्डै भत्क्यो। ओहो, मैले भात पिठो हालेर मस्काएको चाहिँ भिडियो बनाउनु पाइनँ। चुला एकदम लुज छ है, झन्डै झन्डैले चुला लड्यो कि ढल्यो कि, त्यही भएर मैले बनाइनँ। मासु पाकिसकेको छ, थोरै झोल हालेर खाने भनेको मासु चाहिँ। पहिले चाहिँ अब मासु चाखी हेर्छु एउटा है, नुन कस्तो भएछ। मान्छे भएपछि नुन त चाख्नै पर्यो होइन त साथीहरू। यो ठुलो पिस भएछ, यो सानो पिस चाखी हेरौँ है त। अर्को पनि चाख्छु। कति मिठो भएछ हौ, खतरै हो क्या यो भात। यस्तो मिठो मासु त कसले बनाउँछ होला हौ। थोरै ग्रेभी बनाऊँ, थोरै झोल हालौँ है। यस्तो मिठो भएछ मासु त, लास्टै मिठो बनाएछ नि त मासु त बाबा। अर्को पनि चाख्छु ल। खतरा। अब अलिकति झोल थप्नुपर्ने हुन्छ।
झोलले चाहिँ हुँदैन, झोल खाने हो नि त मासुको। यति झोल हालेँ होइन, फेरि झोल कति धेरै हालेको भन्नु होला, मलाई चाहिँ यस्तै मनपर्छ। अनि टक्क ग्रेभीवालासँग पनि मनपर्छ, तर चिसो चिसो छ नि त साथीहरू, त्यही भएर झोल खाने हो क्या। चिसोमा जिउ तातो बनाउनु परेन, त्यही भएर यति धेरै झोल हालेको छु। अब टक्क यसलाई उम्लिन दिने, त्यसपछि हाम्रो तरकारी पनि रेडी हुन्छ है। खाना पस्किसकेको छु, अब तरकारी पस्क्यौँ है। तरकारी पस्केर भात खानुपर्छ। चिसो चिसो छ मौसम, न्यानो माया दिउला। चिसो पनि के साह्रो मकैको भात। ल साथीहरू, हामी दिदीभाइले चाहिँ खाना खान थाल्यौँ है। उनीहरूले खाना सुरु गर्यो। डड्डो जाटो एकछिन। आहिम क्या
तातो क्या तातो आचु आउनु चाहिँ न।
दिदीभाइ।
जाचामेला खिस्सा झोल पासे जसै पासे। तरिका जचामे नि।
साथीहरू, मेरो भाइले के भन्दैछ, भात खाँदा पनि उसको तरिकाले खानुपर्ने अरे भनेर रिसाउँदैछ यहाँ।
अनि जे भन्यो उसको तरिकाले खानु पर्ने रे, मेरो खुसीले खानु नमिल्ने। खाँदा त मेरो तरिकाले खान्दैन नि, पकाउँदा पनि उसकै तरिकाले पकाइरहेछ।
भिडियो बनाइरहेको थिएँ, त्यसो भएर पो रिक्वेस्ट गरेको त हौ मैले तँलाई, के साह्रो रिसाएको।
खाँदा त नि आफ्नो तरिकाले खानु पऱ्यो नि मजाले, कस्तो कम्फर्टेबल हुन्छ त्यसरी खाने नि।
ओके ओके, ल कम्फर्टेबल भएर खा। झोल कस्तो भएछ? मासु कस्तो भएछ? खतरा भएछ। ल चिसो चिसो छ, आगो ताप्दै भुइँमै गाउँको जसरी पलेटी मारेर खाना खाँदैछौँ। पानी छ है जगमा, ल्याएको।
ठिक छ।
अब म पनि खाना स्टार्ट गरेँ मासुबाट।
यत्तिको पकाएर दिने, दिएर पनि खाने भाइ चाहिँ पाएको क्या।
ओ कुकुरलाई भने हौ, हामीलाई भने क्या?
कुकुर हो कि हामीलाई भन्यो?
कुकुरलाई भनिरहेको भन्नुहोस्। हामीलाई भनेको भए त उडाइ पो दिन्छु गएर ठाउँबाट। कस्तो मिठो भएछ। खाना खाइवरी मुख सुख धोएर होइन, स्किन केयर गरेर म चाहिँ लुगा पनि चेन्ज गरेर म चाहिँ पुग्लुक्क सुतिसकेको थिएँ क्या साथीहरू। अनि यसो सम्झिँदा ला आजको भ्लग इन्डिङै नगरी भने, अनि फेरि जुरुक्क उठेर यसो कपाल सपाल हल्का मिलाएर म चाहिँ भ्लग एन्डिङ गर्दैछु होइन साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लागेको छ कमेन्ट गर्नुहोला। म सकेसम्म डेली भ्लग चाहिँ अब अलिक ल्याउँदिनँ होला, दुई दुई दिनमा चाहिँ म भ्लग हाल्नेछु। के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला सबैजनाले। अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अझै अझै मलाई भ्लग बनाऊ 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 लागोस् मलाई होइन, त्यस्तो खाले कमेन्टहरू गरिदिनुहोस्। तपाईँहरूको साथ सपोर्ट एकदम धेरै जरुरत छ मलाई। यति भन्दै आजको भ्लगबाट म बिदा लिन चाहेँ। भोलि फेरि हामी चाहिँ नयाँ भ्लगसँगै भेट्नेछौँ साथीहरू। बाई।